नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम सिनेमा संसारमा। म तपाईहरुकै राज श्रेष्ठ। अब भने कार्यक्रममा कुरा गरौँ चलचित्र तीन घुम्तीको बारेमा। स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको चर्चित उपन्यास तीन घुम्तीमा आधारित यो चलचित्र तीन घुम्ती आगामी असार 17 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई बाबुराम ढकालले निर्देशन गरेका छन् भनेदेखि यो चलचित्रमा गरिमा पन्त, ध्रुव दत्त, सुशान्त कार्की आदिको मुख्य अभिनय रहेको छ। बीपी कोइरालाको नाम जोडेको कारणले गर्दाखेरि पनि चलचित्र तीन घुम्तीको यति बेला व्यापक चर्चा परिचर्चा भइरहेको छ नेपाली चलचित्र उद्योगमा। हामीले चलचित्रका निर्देशक बाबुराम ढकालसँग तीन घुम्तीको बारेमा केही कुराकानी गर्दैछौँ सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद।
के भइरहेको छ बाबुरामजी तीन घुम्ती, त्यसको अब पछिल्लो अपडेट के छ?
पछिल्लो अपडेट अब हामीसँग के छ त भन्दा अब चलचित्र लाग्ने डेट नजिकै छ। अब हामी सम्पूर्ण इन्टायर टिम प्लस सम्पूर्ण सञ्चारकर्मीलाई साथमा लिएर चलचित्र लाग्दैछ भनेर आम दर्शकहरूसँग पुग्ने वातावरण बनाउँदैछौँ।
तीन घुम्ती रोज्नुको कारण के हो बाबुरामजी?
तीन घुम्ती रोज्नुभन्दा पनि तीन घुम्ती बनाउनको चाहिँ सिलसिला चाहिँ के छ त भन्दाखेरि पछिल्लो समयमा एउटा हरेक डाइरेक्टरलाई एउटा केही अलग चिज गरौँ भन्ने लाग्छ। मलाई पनि त्यस्तै केही चिज अलग गरौँ भन्ने सोच ममा पनि थियो। हिजोको दिनमा जति पनि टेलिसिरियलहरू, फिल्महरू गरियो त्यसमा प्रायः जसो एउटा कमर्सियल प्याटर्नकै थियो। कुनै एउटा कामले जसलाई होस् कि पछिसम्म पनि सम्झना होस्, आफैलाई पनि त्यो चिजहरू हेर्दाखेरि आत्मसन्तुष्टि मिलोस्, त्यस्तो चिजहरू एउटा गर्न चाहन्थेँ र त्यस्तै एउटा सब्जेक्टको खोजीमा थिएँ म। एउटा सब्जेक्ट यस्तो खालको सब्जेक्टमा काम गर्न चाहन्छु भनेर। त्यही क्रममा उपन्यासहरू पढ्दै जाने क्रममा एक दिन मैले तीन घुम्ती उपन्यास पढ्ने मौका पाएँ। उपन्यास पढ्दै जाँदाखेरि त्यसभित्रका जुन पात्रहरू छन्, विश्वेश्वर प्रसाद कोइरालाले त्यति बेलाको आजभन्दा 40-45 वर्ष अगाडि पनि जुन किसिमको एउटा समाजलाई एउटा प्रतिबिम्बित गर्ने गरी जुन पात्रहरू चयन गर्नुभएको थियो, ती पात्रको मार्फतबाट समाजलाई जे चिज दिन चाहनुहुन्थ्यो त्यो चिज आजको दिनमा पनि त्यति नै सान्दर्भिकता छ जस्तो लागेर र पढ्दै जाँदाखेरि त्यो क्यारेक्टरले निकै टच गरेर, बेसिकली त्यो इन्द्रमाया भन्ने पात्रले टच गरेपछि यसमा चाहिँ आजको दिनमा पनि फिल्म बनाउन पाइयो भने जति पनि पढिरहनुभएको पाठकहरू हुँदै दर्शकसम्म पुर्याउन सकियो भने यो अझै राम्रो बन्ला कि अझै सान्दर्भिकता होला कि भन्ने सिलसिलालाई मध्यनजर गरेर चलचित्र तीन घुम्ती बनाउने।
जस्तो अब यो तीन घुम्ती भनेको आजभन्दा करिब 40-50 वर्ष अगाडिको एउटा सामाजिक परिवेशलाई देखाउनु पर्ने अवस्था छ होइन?
हजुर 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 हजुर
अब अहिले हामी धेरै अगाडि बढिसकेको छौँ, समाज धेरै अगाडि बढिसकेको छ, अब चलचित्रमा 40 वर्ष अगाडि लानुपर्ने अवस्था छ।
हजुर।
कतिको सफल भयो जस्तो लाग्छ? किनभने तपाईँले मुभी हेरिसक्नु भएको छ, दर्शकले कतिपय दर्शकले हेरिसक्नु भएको छ, कतिको सफल भयो जस्तो लाग्छ?
होइन, हामी सफल आजको दिनसम्म जति पनि दर्शकहरूले हेर्नुभयो, विशिष्ट व्यक्तिहरूले पनि चलचित्र हेर्नुभएको छ, त्यसले गर्दा त्यो आधार मात्रै मान्ने हो भने त हामी सफल नै भएको मान्छौँ।
हजुर,
तर चलचित्र आम रूपमा रिलिज हुँदाखेरिको कमर्सियलाइज सक्सेस र अनसक्सेसमा पनि धेरै कुराहरू डिपेन्ड हुने गर्छ।
पक्कै पनि।
चलचित्रको भविष्य धेरै कुराहरू हामी त्यहाँबाट निर्धारण गर्ने गर्छौँ। त्यसले गर्दाखेरि त्यो चिज अब छिट्टै 17 गते नै हामीलाई थाहा हुँदैछ र आजसम्म जति पनि हामीले गरेका सोहरूबाट र जति पनि व्यक्तिहरू, त्यो बाहेक पनि मैले स्पेसल एडिटिङमा लगेर विशिष्ट व्यक्तिहरूलाई देखाएको छु चलचित्र। त्यसमा भएका सानो सानो कमी कमजोरीहरूलाई पनि हामीले पछिल्लो समयमा सोहरूबाट आएका सानो सानो सुझाव सल्लाहहरूलाई पनि कलेक्सन गरेर त्यसलाई करेक्सन गरेर अहिले चलचित्र चाहिँ फ्लोरमा लाँदैछौँ, अब प्रदर्शनको लागि लाँदैछौँ। जहाँसम्म लाग्छ हामीलाई, हाम्रो म मात्रै होइन, हाम्रो इन्टायर टिमलाई नै एउटा सफल भएको अनुभव भएको छ।
जस्तो उपन्यास र चलचित्र फरक कुरा हो होइन?
एकदमै हजुर
अब उपन्यासलाई त पाठकहरूले मन पराइसक्नु भएको छ र धेरैले कथा बुझिसक्नु भएको छ, तीन घुम्तीमा यस्तो हुन्छ उस्तो हुन्छ उपन्यास पढेपछि के फरक पाउँछन् दर्शकले तीन घुम्ती चलचित्रमा चाहिँ?
हजुर एकदमै हजुर। चलचित्रमा फरक भन्दा पनि उहाँहरूले के पाउनुहुन्छ त, जतिले पढिसक्नु भएको छ उहाँहरूले तीन घुम्तीको बारेमा धेरै सबै कुरा जानकारी छ। इन्द्रमाया भनेको को हो, पिताम्बर भनेको को हो, रमेश भनेको को हो, यसका हरेक पात्रहरू उहाँलाई थाहा छ होइन। हाम्रो प्रयास के हो त भन्दाखेरि जति पढ्दाखेरि उहाँले जतिसँग बुझ्नुभयो होइन, त्योभन्दा अझ नजिकबाट बुझाउनु हाम्रो प्रयास हो र हाम्रो त्यो प्रयास र अझ उहाँहरूलाई अझै नजिकबाट बुझाउन सकियो भने हामी सफल भएको मानिन्छ। र तीन घुम्ती उपन्यासमा देखाउन खोजेको दुई तिनवटा चिजहरू छ, त्यो चिजलाई हामीले बढी नै फोकस गरेर धेरै नै मेहनत गरेर देखाएका छौँ। एक त हाम्रो एउटा कालखण्डै नै थियो, आजभन्दा 40-45 वर्ष पछि पहिलाको काठमाडौँलाई हामीले चलचित्रभित्र प्रतिबिम्बित गर्नुपर्ने थियो। त्यति बेलाको समाज, त्यति बेलाको वेशभूषा, त्यति बेलाको लोकेसन, ती चिजहरू साँच्चै नै एउटा हामीलाई एउटा च्यालेन्ज थियो, हाम्रो लागि एउटा अवसर पनि थियो र एउटा चुनौती पनि थियो हाम्रो म लगायत इन्टायर टिमलाई। त्यसले गर्दा म बारम्बार सबैले इन्करेज गर्ने गर्थेँ कि यो हाम्रो लागि ठुलो एउटा चुनौती हो। त्यसले गर्दा सम्पूर्ण टिम मिलेर हामी त्योमाथि हाम्रो टिममा सबैजना हामी युवावर्गहरू छौँ, त्यसले गर्दा एकदम मिल्यो भने हामीले साँच्चै नै फिल्म सुटिङमा जानुभन्दा अगाडि 6-7 महिना हामीले यस क्लबमा वर्कसप गरेका छौँ, मेहनत गरेका छौँ। लोकेसनदेखि लिएर गएर तपाईँको ड्रेसअपका कुराहरूदेखि लिएर गएर सुटिङमा जानुभन्दा अगाडि 1.5 महिनाको हाम्रो कलाकारहरूको एउटा वर्कसपदेखि लिएर गएर सम्पूर्ण कुराहरूको हाम्रो विवेकले भ्याएसम्मको मिहिनेत गरेका छौँ र जहाँसम्म लाग्छ चलचित्र पनि जतिले पनि हेर्नु भएको छ मन पराइदिनु भएको छ।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ?
मैले अपेक्षा पोजिटिभ गरेको छु। चलचित्र यस्ता विषयवस्तुको चलचित्रहरू हलमा आएर टनाटन भएर हाउसफुल भएर कमर्सियलाइज रूपले सक्सेस हुने नहुने एउटा अलग पार्ट हो, त्यो हाम्रो अपेक्षा हो। त्यो दर्शकहरू आउनुहुन्छ भने आजको दिनमा पनि हाम्रो अपेक्षा छ, त्यो हुनु पनि पर्ने जरुरी हुन्छ, किनकि यस्ता चलचित्रलाई दर्शकहरूले माया पनि गरिदिनु पर्ने हुन्छ। एउटा पाटो त्यो रह्यो भने अर्को पाटो के छ त भन्दा इनकेस त्यो नहुँदाको कन्डिसनमा पनि जति पनि उपन्याससँग सम्बन्धित व्यक्तिहरू, साहित्यकारहरू, पत्रकार साथीहरू, जति पनि शुभेच्छकहरू हुनुहुन्छ, जति पनि उपन्यासलाई नजिकबाट चिन्नुभएको छ, उहाँहरूले उपन्यासमा स्वर्गीय विश्वेश प्रसाद कोइरालाले जुन कि चिज उपन्यास मार्फत समाजलाई दिन खोज्नु भएको थियो, आज हामीले त्यो चलचित्र मार्फत पनि त्यही चिज हामीले दिन सकेका रहेछौँ भन्ने खालको हामीलाई सुझाव दिनुभयो भने, हामीलाई त्यो खालको प्रशंसा गरिदिनु भने मैले चलचित्र सफल भएको मान्छु।
अलिकति विगत हेरौँ होइन, कृतिमा आधारित चलचित्रहरूको चर्चा परिचर्चा हुने गर्छ नेपाली चलचित्र उद्योगमा, मिडियामा चर्चा राम्रै पाइरहेको छ, तर दर्शकले त्यति साथ नदिनु भएको हो कि जस्तो लाग्छ।
हजुर
किनभने विगतका चलचित्र चाहे बसन्तीको कुरा गरौँ, सेतो बाघको कुरा गरौँ, प्रेमपिण्डको कुरा गरौँ होइन, अब यसै क्रममा तीन घुम्ती पनि आउँदैछ।
हजुर हजुर।
के होला, दर्शकले कस्तो रूपमा लिइदिनु होला तीन घुम्तीलाई तपाईँको विचारमा?
मलाई त आजको दिनमा पनि लाग्छ कि दर्शकहरूले त्यो चिजहरूलाई हिजोको इतिहासलाई, जुन हाम्रो चलचित्र क्षेत्रको इतिहासमा कृतिमा जति पनि चलचित्रहरू बने होइन, त हलसम्म आएर दर्शकहरूले नहेरिरहनु भएको अवस्थाहरू छ होइन। र पनि म ती चलचित्रहरू जति जसले बनाउनु भयो उहाँहरूलाई आजको दिनमा नै हृदयदेखि रेस्पेक्ट गर्छु, किनकि एउटा त्यस्ता चिजहरूमा चलचित्र बन्नुपर्छ। चलचित्र हलमा आएर दर्शकले हेर्ने नहेर्ने अलग पार्ट छ, आफ्नो ठाउँमा छ, तर ती इतिहासहरू हुन्, ती चिजहरूलाई चलचित्र मार्फतबाट दर्शकहरूबाट पुग्नुको लागि हामीले जुन वातावरण बनाइदिनु भएको छ हिजोको दिग्गज व्यक्तिहरूले होइन, त्यो चिजको त्यही श्रृङ्खलामा छौँ हामी पनि होइन। त्यसले गर्दाखेरि आजको दिन पनि मलाई चलचित्र तीन घुम्तीको लागि चाहिँ ती चिजहरूलाई छोडेर दर्शकहरूले पनि माया गरिदिनु छ भन्ने हाम्रो त अपेक्षा छँदैछ। र पनि मैले अहिले पनि भने कि चलचित्र हलसम्म आएर हेरिदिनु भएन भने पनि होइन, र जतिले हेर्नुहुन्छ आजसम्म जतिले हेर्नु भएको छ उहाँहरूले चलचित्रलाई प्रशंसा गर्नुभएको छ। लास्ट टाइम पनि हाम्रो चितवनमा एउटा प्रेस मिट भएको थियो, त्यहाँको पत्रकार साथीहरूको लागि हामीले एउटा च्यारिटी सोको उहाँहरूको रिक्वेस्टमा हामीले दिएका थियौँ। त्यहाँ जति 800 जना दर्शकले हेर्नुभएको थियो होइन, उहाँहरूले यति धेरै प्रशंसा गर्नुभयो चलचित्रको लागि कि ती चिजहरूबाट चाहिँ हामीलाई लाग्छ कि दर्शकहरूले पनि आएर र जति पनि हेर्नुहुन्छ उहाँहरूले एप्रिसिएट गरिदिनुहुन्छ।
यो चलचित्रको निर्देशन पश्चात फेरि कृतिमा आधारित चलचित्र निर्देशन गरौँ अथवा निर्माण गरौँ भन्ने एक किसिमको भावना चाहिँ जागे कि जागेन बाबुरामजी, अथवा गाह्रो हुँदो रहेछ बेकारै गरेको जस्तो भयो कि?
हजुर। होइन, कहिले कहिले चाहिँ मलाई त्यस्तो पनि लाग्यो होइन, किनकि कृति कस्तो भन्दाखेरि जो लेखक हुनुहुन्थ्यो आजको दिनमा हामीसँगै हुनुभएको भए सायद त्यति गाह्रो पनि हुन्थेन होला होइन।
हजुर हजुर, पक्कै पनि हो।
अब लेखक हामीसँग हुनुहुन्न होइन, र लेखक नहुँदाको क्रममा कतिपय कुराहरू, शब्दहरू कन्फ्युजनका कुराहरू छन्। जस्तै सानो उदाहरणको लागि चलचित्रको उपन्यासभित्रले भनिएको छ सुवर्ण बाबु भन्ने एक ठाउँमा उच्चारण गरिएको छ, त्यहाँ राजनीतिका कुराहरू पनि छ, त्यति बेलाको राजनीतिक परिस्थितिका कुराहरू पनि चलचित्र यो उपन्यासभित्र आएका छन्। अब त्यो सुवर्ण बाबु, बिपीले सुवर्ण बाबु भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन सुवर्ण बाबुलाई भन्ने कुरामा पनि केही हाम्रो चलचित्र देखाउने क्रममा ट्रस्टका व्यक्तित्वहरूमा, पुरानो दिग्गज व्यक्तित्वहरूमा विवाद आयो। अब तर हामीले चाहिँ के फलो गर्छौँ त भन्दा हामीले उपन्यासमा जे लेखाएको छ त्यही चिज फलो गरेर चलचित्र बनायौँ होइन। त्यसले गर्दा यी सानातिना कुराहरूमा कन्फ्युजन आउँदाखेरि र यो चलचित्र एउटा समग्र भनौँ न, हामी यो पिरियडमा दुईवटा चलचित्र बनाउँथ्यौँ होला मैले, दुईवटा चलचित्र रिलिज पनि भइसक्थ्यो होला होइन, आम्दानीको हिसाबले पनि पक्कै धेरै हुन्थ्यो होला होइन।
हो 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 पक्कै पनि हो,
अब ती चिजहरूले गर्दाखेरि कहिलेकाहीँ त्यो एउटा लामो समय एउटा चलचित्रमाथि खर्च गरियो भन्ने त लाग्थ्यो। र पनि आजको दिनमा सेटिस्फाई म यो कुरोमा छु कि मैले यो अवसर मलाई कसैले दिएको होइन, बाबुराम ढकाल ल तैँले तिन घुम्ती चलचित्र बनाइदियो भनेर मलाई दिएको अवसर कसैले होइन, कि म आफैले खोजी सृजना गरेको अवसर हो नि त यो त। त्यसले गर्दाखेरि मलाई कहिले पनि त्यस्तो फिल हुने त्यो धेरै दिन धेरै पल चाहिँ मसँग त्यो फिल रहेन, किनकि मैले आफैले रोजेको र यो अवसर पनि आफैले सिर्जना गरेको थिएँ र यो चुनौती पनि आफैले सिर्जना गरेको थिएँ।
पक्कै पनि।
त्यसले गर्दाखेरि म आजको दिनमा पनि खुसी छु र हिजोको दिनमा पनि खुसी नै थिएँ।
बाबुरामजी, समय दिनुभएको धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शक जो तिन घुम्तीलाई कुरेर बसिराख्नु भएको छ तपाईँको नयाँ एउटा कामलाई, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। नमस्कार। सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीले हाम्रो टिमले बहुत धेरै मेहनत गरेर एउटा चर्चित उपन्यासलाई हामीले एउटा चलचित्रको रूपमा ल्याएका छौँ। बेसिकली यो चलचित्र एउटा समाजलाई केही प्रतिनिधित्व गरोस् र जति पनि दर्शकले हेर्नुहुन्छ चलचित्र त्यसले समाजलाई केही म्यासेज दियोस् भन्ने उपन्यासमा भएका चिजहरूलाई चलचित्र मार्फत हामीले प्रस्तुत गरेका छौँ। सम्पूर्ण दर्शकहरूलाई चलचित्र हेर्न हलसम्म आइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।